स्वाभिमानी नेपाली च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र त्यसैगरी दायाँपट्टिको बेल आइकनमा थिचेर क्लिक गरिदिनु होला, जसले गर्दा तपाईले नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनुहुनेछ।
दर्शक श्रोतावृन्द, आज पनि हामी यहाँहरूलाई सधैँ झैँ जानकारीमूलक भिडियो दिने क्रममा फेरि पनि आज च्याउ खेती सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएका छौँ। कृपया यहाँहरूले अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। विदेशमा गएर धेरै हुन्डर खाएर स्वदेशमै च्याउ खेती गरेर करोडपति बन्न सफल भएका एकजना नेपाली सफल युवा कृषकको बारेमा र उहाँले विगतमा भोगेको र वर्तमानमा पाइरहेको सफलताको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। 6 वर्ष कुवेतको गर्मीमा काम गरेर फर्किँदा न घरमा श्रीमती थिइन् न त पठाएको पैसा नै थियो। ऋण तिर्न पठाएको पैसा लिएर श्रीमतीले दोस्रो बिहे गरेर हिँडिन्। 4% ब्याजदरमा जग्गा बन्दक राखेर लिएको 1,05,000 ऋण बढेर 4,17,000 पुगेको थियो। ऋण तिरेर भ्याउँदा उनी पहिलेकै अवस्थामा फर्केका थिए। तर मेहनत र लगनले बाँके सीतापुर 3 के गाउँका 38 वर्षीय लालबहादुर सुनार 5 वर्षमै करोडपति बन्दैछन्। व्यावसायिक च्याउ खेती फस्टाएपछि उनी पश्चिमकै ठूलो च्याउ उत्पादक बनेका हुन्। गत वर्ष उनले दैनिक 3 क्विन्टलसम्म च्याउ बेचे। यो वर्ष दैनिक 5 क्विन्टल बिक्री गर्ने लक्ष्य लिएर च्याउ लगाउँदैछन्। वर्षे र हिउँदे च्याउले बजार पाए आउँदो वर्ष उनको आम्दानी 1 करोड नाग्नेछ। 12 महिना च्याउ उत्पादन गर्दैछु, उनले कान्तिपुरसँग भने। यो वर्ष दैनिक 5-6 क्विन्टल च्याउ बेच्ने गरी काम भइरहेको छ। वेल्डिङको काम गर्ने भनेर गएका लालबहादुरले ग्रिन हाउस बनाउने काम गर्नु पर्यो। तलब पनि भनिएभन्दा कम थियो। मुस्किलले 13,000 मासिक हुन्थ्यो। 2 वर्ष निकै दुःखले बिताए। भाषा नबुझेर त्यस्तै हैरानी। केही सहज हुँदै थियो। एक दिन उनी झन्डै ठूलो दुर्घटनामा परे। त्यसपछि उनलाई विदेशी भूमि बस्नै मन लागेन। पासपोर्ट आफूसँग भए फेरि जान मन लाग्छ भनेर एयरपोर्टमा ओर्लिन साथ उनले पासपोर्ट पनि च्यातिदिए। लालबहादुरले एक वर्षमा 2,83,000 श्रीमती खगीसरालाई पठाएका थिए। ऋण तिरियो होला भन्ठानेका त श्रीमती त छोरीलाई माइतीघर छाडेर अर्कैसँग पो हिँडिछिन्। उनले भने, ऋण तिरेर भ्याउँदा 60,000 बचेको थियो। त्यसैबाट व्यवसाय थाले। सुरुमा उनले ठेलामा फलफूल बेच्न थाले। पछि स्थानीय चेतबहादुर खड्कासँग मिलेर च्याउ खेती गरे। पहिले च्याउ लगाउने अस्थायी टहरा थिए, अहिले पक्की संरचना बनाएका छन्। अहिले उनी एक्लै साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको अधिकांश सहयोगमा झन्डै 63 लाखको आधुनिक फर्म बनाएका छन्। धनगढीकी भीमसरा नामजाली मगरसँग बिहे गरे। छोरा जन्मिएपछि उनकै नामबाट उद्योग दर्ता गरे। श्यामसुन्दर च्याउ उद्योग, जहाँ च्याउ लगाउन 8वटा ठूला कोठा छन्। त्यस्तै पराल काट्ने र पकाउने उपकरण छन्। एउटा कोठामा 1064 पोकामा च्याउको बिउ राख्ने गरेको उनी बताउँछन्। एकैपटक 8512 पोकामा च्याउ फल्दा दैनिक 6 क्विन्टलभन्दा धेरै उत्पादन हुने उल्लेख गर्दै लालबहादुरले भने, दैनिक 1 लाखको च्याउ बेचिन्छ। त्यो हिसाबले थोरैमा पनि 1 करोड कमाउने लक्ष्य छ। उत्पादित च्याउलाई बजारको समस्या छैन। च्याउको खुद्रा बजार मूल्य प्रति केजी 200 रुपियाँ छ। थोकमा 160 रुपियाँमा बिक्री हुन्छ।
बेमौसमको च्याउ प्रति केजी 300 रुपैयाँसम्ममा किनबेच हुन्छ। लालबहादुरको फर्मको च्याउ नेपालगञ्ज, कोहलपुरका तरकारी मण्डी, ठूला होटल र घर-घरमा पुग्ने गरेको छ। आउँदो वर्षका लागि अहिले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र ठूला होटलसँग सम्झौता भइसकेको उनले बताए। च्याउ उत्पादन वृद्धिसँगै प्याकिङ गरी निर्यात गर्ने उनको योजना छ। त्यसका लागि माइक्रो ओभन पनि ल्याउँदैछन्। च्याउको बिउ राख्ने बेला उनी सधैँ चटारोमा हुन्छन्। दैनिक 35 कामदार लगाउँछन्। अरू बेला 5 कामदार नियमित छन्। हिउँदका लागि कन्ने र गोब्रे च्याउ लगाउँछन् भने वर्षे मौसमका लागि मिल्की च्याउ लगाउँछन्। अहिले वर्षे च्याउ लगाउने बेला भएको छ। लालबहादुरले यो फर्म बाँके र बर्दिया मात्र होइन, सम्भवतः पश्चिमकै सबैभन्दा ठूलो च्याउ उद्योग हो। च्याउमा हासिल गरेको सफलतापछि कृषि विकास कार्यालयका प्राविधिकहरूले कृषक समूहलाई च्याउ खेती तालिम दिन उनलाई निम्त्याउन थालेका छन्। एक वर्षमा उनले 29वटा कृषि समूह र 5वटा गाविसमा च्याउ खेती सम्बन्धी तालिम दिइसकेका छन्। लालबहादुर सानै छँदा उनका बुबा र आमा बिते। 5 भाइ बहिनीको लालनपालन गर्नुपर्ने भएपछि उनीहरूले 8 कक्षामै पढाइ छाडेर कामका लागि भारत जान थाले। पछि ऋण काटेर कुवेत पुगे। हर चिज पैसा होइन रहेछ। अनेक हन्डरठक्करले खारिएका उनले भने, विदेशमा मरिमरि 8 घण्टा काम गर्छौँ, घरपरिवार सम्झेर ओभरटाइम गर्छौँ। घरमा 2 घण्टा पनि राम्ररी काम गरिन्न अनि कहाँ हुन्छ। आफ्नै देशमा त्यति गरे पैसा फलिहाल्छ नि। अत श्रोतावृन्द, हामी नेपालीले आफ्नै जन्मभूमि, आफ्नै नेपाली माटोमा विदेश बराबर पसिना बगाएर विदेश बराबर मेहनत गऱ्यौँ भने उहाँको भन्दा धेरै गुणा बढी लाभ लिन सक्छौँ। यो एउटा उदाहरण मात्रै हो। पक्कै पनि यहाँहरूलाई यो एकजना नेपाली युवकको सफलताको बारेमा जानकारी लिइसकेपछि आफूले पनि केही गर्ने अठोट गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अन्त्यमा कृपया हाम्रो यस स्वाभिमानी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षर लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र सँगैको बेल आइकनलाई थिचेर हाम्रो यस स्वाभिमानी नेपाली च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद।